नमस्ते सबैजनालाई, तपाईहरु ठिकै हुनुहुन्छ होला। म पनि एकदम तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ बाहिर पनि पानी है आएर कस्तो धुस्सै भइरहेको छ है, अहिले अहिले रहेको छ। अन्त म चाहिँ ड्युटीबाट आएँ है, ड्युटीबाट आएर पुरा तेलले गर्दा कस्तो भइरहेको थियो नि त। अन्त टाउको नुहाएँ, पानी झरी भए पनि है। अन्त नुहाइधुवाइ गरेर आउनु त अहिले त ज्वरो सर्दी है के के को अब सिजन छ भनौँ न। हिजो अस्ति मलाई ज्वरोले सर्दीले कस्तो भइरहेको थियो, अझै पनि नाक त खुलेको छैन र पनि के गर्नु अब है, नुहाइधुवाइ त गर्नै पर्यो है। अन्त आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नै पर्छ। तर मैले अब है नुहाइधुवाइ गरेर यसो सोचेँ कि मेरो साथीहरूसँग बात गर्छु है। अब कतिवटा कति चाहिँ खाएको मात्रै देखाउनु, कति घुमेको मात्रै देखाउनु है। यसो आफ्नो कतिवटा मनको कुराहरू लिएर है आफ्नो साथीहरूलाई यसो भन्दाखेरि मन पनि हल्का हुन्छ होइन। त्यो भनेर चाहिँ मैले यसो अब तपाईँहरूसँग बात गर्नु पर्यो भनेर नि। अन्तखेरि आज मात्रै बिहान मैले एकजना है युट्युबर हाम्रो साथीकै फ्यामिलीकै एउटा भिडियो हेरेको थिएँ है। त्यसमा उहाँले भन्नुहुँदै थियो है, हामी त एउटै खालके अब काम गरेको एउटै खालके भिडियो हालिरहन्छौँ र भ्युवर्स पनि घट्दै जान्छ, किन होला भन्ने कुराहरू गर्दै थियो होइन। अन्त अब हेर्नेले त हेरिदिइहाल्छ नि त होइन, अब हेरिदिनेले त हेरिदिन्छ। हामी युट्युबरले नै हेऱ्यौँ भने पनि कता कता हुन त अब युट्युबर नभए पनि अरूले पनि हेरिदिइराख्नु भएको छ है। उहाँहरूको लागि चाहिँ एकदम आन्तरिक हृदयबाटै धन्यवाद छ है। तपाईँहरूलाई पनि धेरै धेरै, मेरो फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। र यसरी अब हामीले यसरी भिडियोहरू अपलोड गर्छौँ होइन, भिडियो बनाउँछौँ। अन्त अब एडिट गर्नु पर्यो, के गर्नु पर्यो है। अन्त त्यो अब अपलोड गर्छौँ नि है। अपलोड गरेपछि हामीले अब ला हाम्रो कतिजनाले हेऱ्यो है, के के मेसेज गर्यो होला, कस्तो कमेन्ट गर्यो होला भन्नु कस्तो उत्सुकता हुन्छ है। तपाईँलाई हुन्छ कि हुँदैन? म पहिलाको मेरो है, मैले पहिला जब भिडियो मैले स्टार्ट गरेँ त्यति बेलाको मलाई भन्नु मन लाग्यो र आज मलाई तपाईँहरूको साथमा है यसो अब सेयर गर्नु मन परेको यो कुरा है। अन्त मैले चाहिँ फर्स्टमा भिडियो बनाएँ। अब त्यति बेला त मलाई त्यति अन्दाज पनि थिएन है। मेरो पहिला पहिलाको भिडियो हेर्नुभयो भने म बोल्दा पनि पुरा अब अकमकेको छु भनौँ न है। अब कति कुरामा मलाई अलिकति अप्ठ्यारो पर्न लाग्थ्यो है। अन्त मान्छेहरू छेउछेउमा आउँदा पनि बोल्नु मलाई अप्ठ्यारो लाग्थ्यो नि है। त्यहाँदेखि पछि पछि बानी हुँदै जाँदा चाहिँ हामीलाई त्यस्तो लाग्दैन रहेछ है। अब त्यस्तो हुँदैन रहेछ, आफ्नो कन्फिडेन्स है बढ्दै जाँदो रहेछ भन्ने लाग्दो रहेछ है। र त्यति बेला मैले भिडियो बनाउँथेँ, अन्त हेर्थेँ नि है, कस्तो खुसी लाग्थ्यो, सब्सक्राइब बढ्थ्यो होइन। सब बढेपछि यति मजा लाग्ने कि यतिजना भयो यतिजना, फेरि भोलिपल्ट पर्सिपल्ट हेर्नु घटिरहेको हुन्थ्यो है। यस्तो दुःख लाग्थ्यो, आ बनाउँदिनँ भिडियो, जति नै गरे पनि है हुँदैन, नहेर्ने भ्युवर्सै हुन्छ न त सब गर्ने नै हुन्छ भन्ने लाग्थ्यो है, दुःख लाग्थ्यो नि। अन्त फेरि फेरि यस्तो लाग्थ्यो, आ होस् न यो त एउटा इन्टरटेनमेन्ट है, एउटा इन्टरटेनमेन्ट एउटा स्विट मेमोरिजको लागि पनि हामीले बनाएको भन्ने सोचाइ आउँथ्यो नि त है। आ होस् नै होस्, पछि अब केही यसबाट केही इन्कमै भएन भने पनि कमसेकम यसमा भिडियोमा हामी यसरी बोलेको होइन। हामी एक दिन त अब हामी मर्ने चोला हो होइन, हामी मरेर गए पनि हाम्रो आउने पिँढीहरूले यस्तो प्रकारले भिडियोमा यसरी बोल्थेछ, यस्तो गर्थेछ भन्ने एउटा होस् भनेर पनि मैले बनाएको। अन्त फेरि त्यो अर्काको घरतिर गएर दुनियाँको अर्काको कुराहरू गर्नु है, अर्काको चासोहरू लिनु भन्दा चाहिँ यसरी भिडियो बनाउँदै है अपलोड गर्दै अरूको भिडियोहरू हेर्दै मजा लिनु, इन्जोय गर्नु है, रमाइलो लाग्यो नि त। अब त्यो एकदमै है हामीले अब यसमा अब हामीले नेट प्याकहरू हालेको हुन्छौँ होइन, अब भाउचरहरू हालेको हुन्छौँ, त्यसको पनि फाइदा त उठाउँ न होइन भनेर चाहिँ मलाई मजा लाग्छ नि त। सबैको भिडियोहरू नै म हेर्ने गर्छु है। अन्त गेमको हेर्छु होइन, खानाको हेर्छु, घुमेको हेर्छु, घर घरमा कौसी खेतीहरू गरेकोहरू हेर्छु, मजा लाग्छ नि त है। अब कति चाहिँ त्यही हेरेर पनि त अब कतिजनाले है यहाँनिर हाम्रो युट्युबर फ्यामिली अमृता दिदीले कौसी खेती गरेको देखेर यहाँनिर हाम्रो आनन्द दाजुहरूले है, आनन्द जोजोहरूले गर्नुहुँदैछ कौसी खेती। कति सिबीहरू खाइसक्नुभयो है, कति भेन्डीहरू खाइसक्नुभयो। म कालेबुङ जाँदाखेरि जहिले पनि हेर्दै जान्छु है, घर देख्छु मैले जहिले पनि, अन्त राम्रो लाग्छ। सबैको भिडियोहरू एकदमै राम्रो लाग्छ। हाम्रो सलिमा है, अब च्यानल बहिनी है को पनि एकदमै राम्रो, सबैको भिडियो एकदमै राम्रो लाग्छ। मैले सबैको नाम त लिनु सक्दिनँ होला है। हाम्रो अब माया साथी भयो, जयगाउँबाट मामा पान खानुहुन्छ यति मिठो गरेर होइन, अन्त त्योहरू चाहिँ पछि स्विट मेमोरिज बस्यो नि त। अब त्यो पैसा पाउँ नपाउँ, त्योबाट हामीले इन्कम गरौँ नगरौँ, तर अब त्यो हुन्छ नि, अब गाउँकोले भयो शाखा सन्तानले भयो, हेर्ने जतिले। शाखा सन्तान भन्दा एउटा कुरा याद आयो, एकजना साथीले नै भन्नुभएको थियो, शाखा सन्तान चाहिँ मर्दाको जुठो बार्ने मात्र रहेछ, किनभने अब सन्तानहरू त्यत्रो बेसी हुन्छ अरे नि है, अन्त हेरिदिने भ्युवर्स हुँदैन भनेर हँसाउनु हुँदै थियो है। अन्त फेसबुक चाहिँ पहिला चाहिँ फेसबुक चाहिँ यस्तो लाग्थ्यो अरे कि CCTV जस्तो लाग्थ्यो अरे नि है, आफ्नो मान्छेहरूले कहाँ कहाँ जाँदैछ, के हो कसो हो सब देख्ने भन्ने भन्दै थियो होइन। उसले पुरा हँसायो, मलाई त्यो कुरोले एकदम घतमा गयो क्या। हुनु पनि हो, हाम्रो शाखा सन्तान चाहिँ कति चाहिँ छ, अहिले सबैको हातमा फोन छ होइन, अब शाखा सन्तानमा सबैको नम्बर पनि हुन्छ होइन, तर लाइक र सेयर गर्ने चाहिँ अरू नै हुन्छ। याद गर्नुभएको छ होला तपाईँहरूको पनि होइन। मलाई त्यो जो हाम्रो एकजना अब फ्यामिली नै भनौँ है, अब हाम्रो युट्युबर साथी नै भनौँ, उहाँले यति मिठो मिठो बातहरू गरेर एकदमै राम्रो लाग्यो यो कुराहरू सुनेर है। अन्त कमेन्ट हेर्नु साँच्ची नै आफ्नो मान्छे कसैको पनि हुँदैन, एक दुईजनाको हुन्छ होइन, टाढो टाढोको हुन्छ, नजदिकको हुँदैन, टाढो टाढोको हुन्छ होइन। अन्त भन्दा पनि मेरो चाहिँ अब नेपालको मेरो बहिनीहरू, मेरो दादाहरू, नरेन्द्र दादाहरू हुनुहुन्छ है, भवना बहिनीहरू, धेरै धेरैले नै मेरो सेयर पनि गरिदिनुहुन्छ, लाइक कमेन्ट पनि उहाँको देख्छु। अन्त कमेन्ट देखेपछि चाहिँ ए हेरेछ हो, लाइक पनि गर्दैछ यस्तो लाग्छ नि त है। हुनु चाहिँ कतिमा चाहिँ लाइक कमेन्ट जाँदैन पनि होला सायद जस्तो पनि लाग्छ है, कसैको फोनबाट त्यस्तो हुन्छ होला जस्तो पनि लाग्छ। तर खासमा चाहिँ मलाई चाहिँ अब हामी चाहिँ कमेन्टै हेर्छ नि त पहिला चाहिँ है, जसले पनि कमेन्टै हेर्छ है, कमेन्ट मजाको छ भने रमाइलो लाग्छ है। कतिलाई त यति मिठो नराम्रो गालीहरूतिर पनि लेखेको हुन्छ है, अब उनीहरूलाई मन परेन भने किन चाहिँ गाली दिनु होइन। अब कसै एउटा उकालो लाग्दैछ भने किन चाहिँ खुट्टा तान्नु भन्ने जस्तो लाग्छ। मिठो मिठो कमेन्टहरूतिर हौसला दिनु होला है सबैलाई नै, किनभने जति पनि म पहिला पहिला जब मैले भिडियोहरू बनाउनु थालेको थिएँ है, त्यति बेला चाहिँ यति दुःख लाग्थ्यो कि सब घट्दा पनि दुःख लाग्थ्यो है, कमेन्ट नआउँदा पनि दुःख लाग्थ्यो, लाइक नगर्दा पनि दुःख लाग्थ्यो है। अहिले अहिले चाहिँ आ होस् जेसुकै होस्, अब ऱ्यान्डम मैले होइन छोडिदिएँ, अब मेरोमा गरे गरोस् नगरे नगरोस् यस्तो टाइपको हुनु थाल्यो कि। अन्त किनभने मेरो फ्यामिलीले गरिदिइराख्नु भएको छ है, त्यतिमै मलाई सेटिस छ है, अब गरिदिइराख्नु भएको छ, यतिमा पनि मलाई सन्तोकै छ। किन भन्दाखेरि अब सबैको म हेर्दै सबैको नै हेरिदिने नै गर्छु म पनि है, किनभने म ब्याक टु ब्याक दिने मान्छे हो होइन। म कसैले मलाई सब गर्यो भने म उहाँलाई ब्याक दिइहाल्छु। तर यति हो, कोही बेला चाहिँ म अलिकति बिजी है, अब म आँगनबाडीमा गर्छु है, ICDS गर्छु र त्यस्तै हुन्छ हाम्रो धेरै नै अहिले अनलाइनले गर्दाखेरि हामी अलिकति बिजी नै हुन्छौँ है, अन्त बिजी पनि हुन्छौँ। अन्त फेरि हामी अब ड्युटी आवरमा हामीले फोनहरू त्यसरी नानीहरूको छेउमा फोन, नानीहरूलाई भन्छौँ नि त बेसी फोन नहेर्नु नचलाउनु है, राम्रो पढ्नुपर्छ यस्तो उस्तो भन्छौँ नि त। हुन त मोबाइल हेर्ने पनि टाइम हो होइन, टाइम हुनुपर्छ भनेर हामीले अब बेला बेला त हेर्नु पनि पर्यो, इन्टरटेनमेन्ट हो होइन, मान्छेको जिन्दगीमा सबै कुरो चाहिन्छ नि त। अन्त हामीले त्यो भनिरहेको हुन्छौँ, फेरि हामी नै उनीहरूको छेउमा फोन हेरिरहनु अलिक मिल्दैन है, ड्युटी आवरमा हामी हेर्दैनौँ। तर मेरो सन्डेको दिन चाहिँ म सबैको नै फुल वाचै गर्छु, सन्डे मात्रै नभएर आफ्टरनुन है, अब हाम्रो 1 बजी छुट्टी भएपछि हामी घर आएपछि यसरी भिडियोहरू बनाउँछौँ होइन। अन्त सबैको भिडियोहरू म हेरिदिन्छु, राम्रो लाग्छ है। एउटै कुरो मात्रै देख्दाखेरि वाक्कै लाग्छ होला भनेर एकजना साथीले भनेको थियो। मलाई चाहिँ वाक्क लाग्दैन, किन भन्दाखेरि त्यसमा बात त फरक फरक हुन्छ नि त होइन। अब एउटै कुरो देखाए तापनि बात भिन्दै हुन्छ, कतिवटा कुरोहरू मनको कुराहरू हुन्छ है। मेरो थुप्रै थुप्रै छ मनको कुराहरू है, कतिजनाको क्वेसनहरू छ, त्यो यसको एन्सरहरू दिनु छ है। अब मैले यसमै डल्लै भनिगएँ भने त तपाईँलाई पनि त वाक्कै लाग्छ नि त, बोलेको बोलेकै बोलेको बोलेकै हुँदाखेरि है। र अब नआत्तिनु होला, सब घट्यो भनेर पनि नआत्तिनु होला है। कति चाहिँ यस्तो हुँदो रहेछ, सब पनि किन घट्दो रहेछ भन्दा चाहिँ कतिको वाच टाइम हामीले जस्तै मलाई कसैले सब गर्यो भने मैले उसको फुल वाच गर्नुपर्छ, अन्त मात्रै सब घट्दैन भन्दो रहेछ होइन। कमेन्ट पनि छोडेको हुनुपर्छ, त्यस्तोहरू रहेछ। त्यस्तो अब त्यो सब घट्यो भनेर पनि निराश नहुनु होला है। र अझै बढ्दै जानुपर्छ, जति जे भने पनि जसुकैले जेसुकै भन्नुहोस्, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, हात्ती जस्तो हुनुपर्छ है। हात्ती लमक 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 हिँडिरहन्छ, पछाडि कुकुर भुकिरहन्छ होइन, उसको भुक्ने काम हो, भुक्नु देऊ होइन, उसलाई भुक्दा मजा लाग्दैछ भने भुक्नु देऊ। आफू हात्ती जस्तो भएर लमक लमक हिँड्नै पर्छ होइन, खुसी हुनुपर्छ, ह्याप्पी हुनु चाहिँ एक बारको जिन्दगी हो होइन। एक बारको जिन्दगीमा हाँसी रमाइलो गर्नुपर्छ, अरूलाई इन्जोय गराउनुपर्छ भन्नु नै चाहन्छु है। र एकदमै राम्रो लाग्छ सबैको भिडियो। यसरी नै सबैजना अगाडि बढ्दै जानु होला। म पनि अगाडि बढ्ने कोसिस गर्ने नै छु, तपाईँहरूको माया सपोर्ट यसरी नै पाउँदै गयो भने है भन्दै है। दिन यस्तो छ, आज मैले दिनहरू बाहिरहरू केही देखाइनँ है, किन भन्दाखेरि बाहिर चाहिँ धुस्सै भइरहेछ, हजुरहरूकोतिर पनि त्यस्तै भइरहेको होला। अब बर्खामा यस्तै हुन्छ है, र बर्खामा चाहिँ अब यताउता ट्राभल गर्नु पनि साह्रो छ है। कोही बेला बाटो बिग्रिन्छ, कोही बेला यस्तै अब है बाटोहरू बन्द हुन्छ है, टाढो टाढो जानु पनि कति कुरोको अब समस्या नै हुन्छ है। र तपाईँहरू सबलाई सेफ रहनु होला है, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। अहिले एकदम ज्वरो सर्दी खोकीको एकदम सिजन छ है, सरुवा रोग हुँदैछ अहिले है। अन्त त्यसको लागि पनि एकदम आफ्नो ख्याल राख्नु होला, तातो तातो पानीहरू पिउनु होला है, बेसी पानी पिउनु होला, किनभने अहिलेको फ्लू एकदमै नानीहरूलाई पनि एकदम है उयो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एकदम चिसोहरूमा अब एकदमै चिसो र ठन्डा भएर चाहिँ हाम्रो यस्तो स्वास्थ्य यस्तो हुँदैछ नि त। त्यो भएर चाहिँ हामीले स्वास्थ्यको ख्याल राख्नुपर्छ है। र खानेकुराहरूमा पनि एकदम ध्यान दिनुपर्छ, ज्यादा पिरो पनि नखाउँ होला है, किनभने त्यो ज्यादा पिरो खाँदाखेरि पनि अब स्वास्थ्यकै हानि हुन्छ है। मेरो योभन्दा अगाडि अगाडिको भिडियोमा पनि छ, मैले इन्डोस्कोपी गर्नु परेकोहरू है, त्यस्तोहरू छ। अब धेरै धेरै नै छ। अब हामी सबैले नै है एकअर्कालाई हेल्प गर्दै, एकअर्कालाई माया गर्दै अगाडि तानौँ होला है। र माथि माथि जो जो माथि माथि पुग्नु भएको छ उहाँहरूलाई उकालो ठेल्दै जाउँ होइन, र जो जो मुनिबाट आउनुहुँदैछ उनीहरूलाई तान्दै जाउँ भन्नु नै चाहन्छु है। र यस्तै प्रकारले एकअर्कालाई सपोर्ट गर्दै जाउँ र कमेन्टहरू मिठो मिठो पाउँछु भन्ने आशा राख्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरूसँग बाई बाई।